स्पेस अपडेटका साथमा।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
डिसहोम फाइबर नेटको कनेक्सन मेरो टिममेटहरूसँगको साझेदारी जस्तै एकदम भरपर्दो छ।
Dish Home Fiber Net.
खिया प्रतिरोधी मारुति सिमेन्ट, खिया प्रतिरोधी क्षमता भएको।
गाईलाई निर्ममतापूर्वक कुटीकुटी कर्णाली नदीमा हेल्ने बाजुराको जगन्नाथ गाउँपालिका वडा नम्बर 6 का बासिन्दा प्रहरीको निशानामा। जिल्ला प्रशासन कार्यालयद्वारा उनीहरूलाई वडा अध्यक्ष सहित सदरमुकाम झिकाउन प्रहरीलाई निर्देशन। स्थानीय एक व्यक्तिको मलामी गएकाहरूले एउटा गाई कुर्दै कर्णाली नदीमा हेल्ने प्रयास गरेको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक। नेपाल चीन कूटनीतिक सम्बन्ध स्थापनाको 70 वर्ष पुगेको अवसरमा चीनको छेन्दुबाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा नियमित व्यावसायिक चार्टर उडान हुने। सिचुवान प्रान्तको सहयोगमा सिचुवान एयरलाइन्सले मंगलबारदेखि पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा पहिलो पटक नियमित व्यावसायिक चार्टर उडान गर्ने। यस उडानले नेपाल र चीन बीचको हवाई सम्पर्कलाई अझ प्रभावकारी बनाउँदै पर्यटन प्रवर्धन, सांस्कृतिक आदान प्रदान र व्यावसायिक सहकार्यलाई नयाँ उचाइमा पुर्याउने नेपाल पर्यटन बोर्डको विश्वास। संसदले लोकसेवा आयोगको परीक्षा 6 पटकसम्म मात्रै दिन पाउने गरी कानून बनाउँदै प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा छलफलमा रहेको संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमा एकजनाले कति पटकसम्म लोकसेवा परीक्षा दिन पाउने भनी सीमा तोकिँदै। नेपालको हिमाली भेगमा पाइने भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता प्रदान। इन्टरनेसनल केनेल क्लबले भोटे कुकुरलाई आधिकारिक रूपमा कुकुर जातिको मान्यता प्रदान गर्यो। फागुन 27 गते आइकेसीद्वारा आधिकारिक मान्यता प्रदान गरेको भोटे कुकुर क्लब अफ नेपालका अध्यक्ष विजय पौडेलको भनाई। एमालेको सचिवालय बैठक आज दिउँसो 1 बजे बस्दै पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने बैठकमा पार्टी अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले पार्टी पदाधिकारी तथा सचिवालय सदस्यहरूलाई ब्रिफिङ गर्ने, समसामयिक राजनैतिक परिस्थितिका विषयमा विश्लेषणसहित छलफल हुने, राजावादीको सक्रियताका बीचमा आगामी रणनीति के हुने भन्ने बारे नेताहरूसँग छलफल गर्दै ओली। नेकपा एकीकृत समाजवादीद्वारा स्थायी कमिटिको आकस्मिक बैठक सोमबारका लागि आह्वान। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा दिउँसो 2 बजे बोलाइएको उक्त बैठकमा पछिल्लो राजनैतिक घटनाक्रम, संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्थाको पक्षमा जनमत सिर्जना गर्ने, चैत 15 गते समाजवादी मोर्चाको आयोजनामा काठमाडौँमा हुने वृहत र्याली तथा विशाल आमसभालाई सफल बनाउन कार्ययोजना तयार गर्ने लगायतका विषयमा छलफल गरिने केन्द्रीय प्रचार विभाग प्रमुख प्रकाश ज्वालाद्वारा जानकारी। काठमाडौँ उपत्यकामा उपलब्ध स्थायी कमिटी सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थितिका लागि निर्देशन, उपत्यका बाहिर रहेका नेतालाई फर्कन पनि आह्वान गरिने। संघीय संसद अन्तर्गत प्रतिनिधि सभाको बैठक आज पनि बस्दै बैठक बिहान 11 बजे संसद भवन नयाँ बानेश्वरमा बस्ने संसद सचिवालयद्वारा जानकारी। बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीका तर्फबाट सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफलका साथै पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने कार्यसूची। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 माथिको दफावार छलफल गरी पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्ने। आजदेखि प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर सहित 9 उच्च अधिकृतहरू एकसाथ अवकाशमा जाँदै प्रहरी महानिरीक्षक कुँवरसँगै अतिरिक्त महानिरीक्षकहरू टेक प्रसाद राई, कुबेर कडायत, बुद्धि गुरुङ, दुर्गा सिंह र जनक भट्टराई पनि अवकाशमा जाँदै। त्यस्तै डीआईजीहरू गणेश चन्द, भोला रावल र ध्रुवराज रावतले पनि 30 वर्षे सेवा अवधिका कारण अवकाशमा जाने। तर सरकारले अहिलेसम्म आगामी महानिरीक्षकको टुङ्गो लगाएन। एआईजीहरू दीपक थापा, सुदीप गिरी र टेकबहादुर तामाङ महानिरीक्षकको प्रतिस्पर्धामा सरकारले आज बस्ने मन्त्री परिषदबाट प्रहरी महानिरीक्षकमा बढुवा गर्ने तयारी। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयद्वारा निष्पक्ष एवं तटस्थ र शान्तिपूर्ण रूपमा स्वतन्त्र विद्यार्थी युनियन सोभियु चुनाव गराउन अनुरोध। मन्त्रालयका प्रवक्ता शिवकुमार सापकोटाले विज्ञप्ति निकालेर त्रिभुवन विश्वविद्यालय त्रिवीको भोलि हुन गइरहेको सोभियु चुनाव शान्तिपूर्ण रूपमा गराउन र निर्वाचन आचार संहिताको पालना गर्न सबै विद्यार्थी सङ्गठनलाई अनुरोध। त्यस्तै त्रिवीद्वारा 15वटा आङ्गिक क्याम्पसलाई चुनावी प्रक्रिया अघि बढाउन पनि निर्देशन। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयद्वारा यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसईको सम्पूर्ण तयारी पूरा। परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का परीक्षा नियन्त्रक नन्दलाल पौडेलले यही चैत 7 गतेदेखि देशभर एकसाथ सुरु हुने एसईई परीक्षाको सबै तयारी पूरा भएको जानकारी। परीक्षाका लागि प्रश्नपत्र, सिम्बल नम्बर, उत्तर पुस्तिका र अन्य सामग्री प्रत्येक जिल्लामा पुर्याइएको यस वर्षको एसईई परीक्षाका लागि देशभर 2079 परीक्षा केन्द्र निर्धारण, 5,14,071 विद्यार्थी सहभागी हुँदै।
भ्रष्टाचारबाट आर्जन गरेको सम्पत्ति सरकारका नाममा फिर्ता ल्याउने गृह मन्त्रालयको निर्णय। सर्वोच्च अदालतबाट जफत हुने भनेर फैसला भएका घरजग्गा सरकारका नाममा ल्याउन मन्त्रालयले मन्त्रीस्तरीय निर्णय गर्दै कार्यान्वयन प्रक्रिया अघि बढायो। कसुरजन्य सम्पत्ति जफत सम्बन्धी ऐन अनुसार घरजग्गा जफत गरी सरकारका नाममा ल्याउन दाखिला खारेज मालपोत ऐन 2034, मालपोत नियमावली 2036 तथा जग्गा प्रशासन निर्देशिका 2058 बमोजिम सम्बन्धित जिल्ला प्रशासन कार्यालय मार्फत सम्बन्धित मालपोत कार्यालयमा पठाई दाखिला खारेज गराई सरकारका नाममा सम्पत्ति कायम गर्ने निर्णय। राष्ट्रपति रामचन्द्र पौडेलद्वारा विभिन्न चारवटा विधेयक प्रमाणीकरण भएका विधेयकमा सुरक्षित कारोबार ऐनलाई संशोधन गर्न बनेको विधेयक, ई कमर्स सम्बन्धी विधेयक, विधायन व्यवस्थापन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक र भ्रष्टाचार निवारण ऐनलाई संशोधन गर्न बनेको विधेयक रहेको राष्ट्रपति कार्यालयले जारी गरेको विज्ञप्तिमा उल्लेख। 5 वर्षअघि घोषणा भएर कोभिडका कारण रोकिएको सगरमाथा संवादको पहिलो संस्करणको तयारी तीव्र। नेपालले राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मुद्दाहरूमा बहस गर्ने अन्तर्राष्ट्रिय मञ्चका रूपमा तयार गर्ने गरी सगरमाथा संवादको अवधारणा विभिन्न देशका 350 जनाभन्दा धेरैलाई निमन्त्रणा गरिने, हिमालको मुद्दाको नेतृत्व नेपालले लिने गरी सगरमाथा संवादलाई अघि बढाइएको नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालद्वारा जानकारी। सर्वोच्च अदालतले दियो ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काले बनाएको टीओडी जाँच गर्ने समितिलाई काम गर्न नपाउने अन्तरिम आदेश। समितिलाई डेडिकेटेड ट्रङ्क लाइनको सुविधा लिएर महसुल नतिरेका उद्योगलाई नेपाल विद्युत प्राधिकरणले काटेको बिल भेरिफाई गर्ने जिम्मेवारी दिएकोमा अब उसले औपचारिक रूपमै काम गर्न नपाउने। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 विचार गरियोस् भन्ने प्रस्ताव प्रतिनिधि सभाबाट बहुमतले स्वीकृत। यो सँगै विधेयकमाथि छलफल हुने बाटो खुला। विधेयकमाथि संशोधन प्रस्ताव राख्न पनि समय पनि खुला। संशोधनका लागि सिंहदरबार संसद सचिवालयमा रहेको विधेयक शाखामा सम्पर्क राख्न सांसदहरूलाई सभामुखको आग्रह। भन्सार चोरी पैठारी के कस्तो सजाय हुने भन्ने विषयमाथिको छलफल यथावत राखी भन्सार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2081 माथिको छलफल अघि बढ्यो। भन्सार प्रक्रियालाई व्यवस्थित, पारदर्शी र उत्तरदायी बनाई अन्तर्राष्ट्रिय व्यापारलाई सहज तथा सुरक्षित बनाउन र महसुल सङ्कलनमा दक्षता तथा प्रभावकारिता अभिवृद्धि गर्ने उद्देश्य। नेपाल राष्ट्र बैंकद्वारा आजका लागि विदेशी मुद्राको विनिमय दर निर्धारण। राष्ट्र बैंकको अनुसार आज अमेरिकी डलर एकको खरिद दर 138 रुपियाँ 90 पैसा र बिक्री दर 139 रुपियाँ 50 पैसा कायम। युरोपियन युरो एकको खरिद दर 151 रुपियाँ 13 पैसा र बिक्री दर 151 रुपियाँ 78 पैसा। युके पाउन्ड स्टर्लिङ एकको खरिद दर 179 रुपियाँ 65 पैसा र बिक्री दर 180 रुपियाँ 42 पैसा। स्विस फ्राङ्क एकको खरिद दर 156 रुपियाँ 90 पैसा र बिक्री दर 157 रुपियाँ 58 पैसा तोकियो। देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा। मौसम पूर्वानुमान महाशाखाका अनुसार दिउँसो पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहने। सुदूरपश्चिम र कर्णाली प्रदेशका पहाडी भूभागका थोरै तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना। यी प्रदेशका उच्च पहाडी तथा हिमाली भेगका थोरै स्थानहरूमा तथा बाँकी उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना। स्पेनिस ला लिगा फुटबलमा बार्सिलोनाको रोमाञ्चक जित। गैराती रियाद एयर मेट्रोपोलिटानोमा भएको खेलमा बार्सिलोनाले घरेलु टोली एटलेटिको मड्रिड विरुद्ध सनसनीपूर्ण जित निकाल्यो। पहिलो हाफको अन्तिम मिनेटमा जुलियन अल्भारेजको गोलबाट एटलेटिको मड्रिडले अग्रता लियो। अमेरिकाले यमनको हुती विद्रोही समूह विरुद्ध गरेको शक्तिशाली आक्रमणमा 53 जनाको मृत्यु। हुती समूहले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयद्वारा 5 बालबालिकासहित 53 जनाको मृत्यु भएको र कैयौं मानिस घाइते भएको जानकारी। इरान समर्थित हुती विद्रोही समूहका नेता अब्दुल मलिक अल हुथीले अमेरिकाले आक्रमण जारी राख्दासम्म लाल सागरमा अमेरिकी जहाज लक्षित आक्रमण पनि जारी राख्ने चेतावनी।